दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त सन् 2026? भाग्य शक्ति, भाग्यबल, ग्रहबल के कस्तो रहेको छ सज्जनवृन्द? ग्रह गोचरको स्थिति के कस्तो रहेको छ? ग्रहको प्लेसमेन्टले के कस्तो शुभ फल र कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ त जहाँ सन् 2026 मा मीन राशिका व्यक्तित्वहरूका।
त आउनुहोस् सुरुवात गरौँ। मीन राशिका व्यक्तित्वहरूका लागि सन् 2026 कतिको फलिफापजनक रहनेछ त? पाइसेस यानि तपाईँको चाहिँ पाइसेस मीन राशि हुने व्यक्तित्वहरूका लागि भाग्यबल, भाग्य शक्ति अत्यन्त मजबुत देखिएको छ सन् 2026 मा। विशेष गरिकन हायर एजुकेसनका सेक्टरमा विद्यार्थीवर्गहरूका लागि अत्यन्त उत्तम। यहाँहरूको कम्पिटिटर इक्जामदेखि लिएर यहाँहरूको वैदेशिक यात्रा यानि फरेनर कन्ट्रीका काम कारोबारदेखि लिएर विशेष गरिकन जो वर्किङ पर्मिट या वर्किङ भिजामा तपाईँको चाहिँ विदेश अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि राहुले अत्यन्त राम्रो स्थिति, यहाँहरूको ट्राभलको स्थिति, नयाँ क्षेत्रमा लग्जरियस भ्रमणको स्थिति र साथसाथमा सोचेका डिजायर्सहरू अत्यन्त परिपूर्णताको वर्ष यहाँहरूका लागि साबित रहनेछ सन् 2026 सज्जनवृन्द। त कुन कुन क्षेत्रमा के कस्तो रहेको छ? लग्नमा शनिको गोचर, स्याटर्न यानि तपाईँको चाहिँ र जहाँ चन्द्रमा पनि रहनेछन्। यसै गरिकन चतुर्थ भावमा देवगुरु बृहस्पतिको गोचर रहनेछ र साथमा देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको प्रभाव रहनेछ चतुर्थ भावमा, षष्ठममा केतुको प्रभाव रहनेछ, द्वादश भावमा राहु र यसै गरिकन यहाँनिर देवगुरु बृहस्पतिकोले आफ्नो प्लेसमेन्टलाई जहाँ चेन्जको अवस्थामा गर्नेछन्, जहाँ तपाईँको चाहिँ परिवर्तनको स्थितिमा रहनेछ, फेरि पञ्चम स्थितिमा रहनेछन् देवगुरु बृहस्पति सज्जनवृन्द। र साथसाथमा अत्यन्त राम्रो स्थिति बनिरहेको छ यहाँहरूका लागि। कैयौँ क्षेत्रमा शुभ प्रभाव, भाग्य शक्तिमा जागरुकताको अवस्थाहरू रहने देखिन्छ। र यहाँनिर अब कुन कुन क्षेत्रमा कतिको सक्सेसता र सफलता प्राप्ति हुँदैछ त्यसको विषयमा चर्चा गरौँ सज्जनवृन्द। यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति भनेको यहाँनिर देवगुरु बृहस्पतिको कृपा रहनेछ यहाँहरूको, जहाँ अत्यन्त फलीभूत यहाँहरूको भाग्य र करियरमा परिवर्तनको स्थिति देवगुरु बृहस्पतिको कृपाले रहनेछ। नर्मल्ली यहाँहरूका लागि ओभर थिङ्किङ या सन् 2026 मा या आत्मबलमा ज्यादा तपाईँको चाहिँ चाहिने भन्दा बढी तपाईँको चाहिँ त्यो प्रकारको स्थिति जहाँ कुनै पनि काम कारोबार म सक्छु या गर्न सक्छु भन्ने खालका तपाईँको चाहिँ ऊर्जाहरू अत्यन्त राम्रो रहने देखिन्छ। शनिको स्थिति राम्रो, कर्म उत्तरदायित्वको साथमा यहाँहरूले काम कारोबार भिजनका साथमा अगाडि बढ्नुहोला, शनिले पनि साथ दिनेछन्। जहाँ विषयोगको प्रभाव बनेको छ सज्जनवृन्द लग्नमा, यहाँहरूले अत्यन्त सावधान रहनुहोला। शनि र चन्द्रमाको युक्तिले केही बाधाजनक ओभर थिङ्किङको स्थिति, मैले अघि भने ओभर थिङ्किङको स्थिति या मनमा धेरै प्रकारका कुराहरू, नकारात्मक कुराहरूको आगमन हुनु, त्यो प्रकारको स्थिति बनिन सक्छ। यहाँहरूले सचेत रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। सन् 2026 राम्रो सँगसँगै नराम्रो हुने पनि गर्दछ सज्जनवृन्द। र साथमा यसै गरिकन यहाँहरूका लागि जहाँ गुरु बृहस्पति जहाँ जब पञ्चम भावमा परिवर्तनको स्थिति रहनेछ पछिल्लो चरणमा सज्जनवृन्द, जब पञ्चम भावमा देवगुरु बृहस्पतिको सुरुमा चतुर्थ भावमा रहनेछ, फेरि तपाईँको चाहिँ यहाँनिर आफ्नो प्लानेटलाई चेन्ज गरेर पञ्चम भावमा गए सँगसँगै यहाँनिर तपाईँको चाहिँ नवम दृष्टि अत्यन्त राम्रो, यहाँहरूको भाग्य भावमा अत्यन्त राम्रो स्थिति रहनेछ। जहाँ देवगुरु बृहस्पतिको नवम दृष्टि भाग्य भावमै दृष्टि रहनेछ सज्जनवृन्द है त। र साथमा यहाँहरूको एजुकेसनदेखि लिएर भाग्य शक्तिमा जागरुकताको अवस्था रहनेछ। नवम भाव यानि तपाईँको चाहिँ एकदमै एक्टिभ रहनेछ है त। र साथमा विद्या क्षेत्रमा फलिफाप रहनेछ। विद्या या परीक्षा, प्रतियोगिता या कुनै पनि त्यस्ता कार्यहरूमा अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा कर्म, भाग्य, सफलता, उच्च सफलता जति पनि शनिले या देवगुरु बृहस्पतिले यहाँहरूका लागि हार्ड वर्किङ मेहनत गरे अनुसारको प्रतिफल यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति रहनुको साथसाथमा निकै इम्पोर्टेन्ट वर्ष रहनेछ सज्जनवृन्द। यहाँहरूका लागि धनका क्षेत्रमा, विद्या क्षेत्रमा, प्रमोसनका क्षेत्रमा, जागिर परिवर्तनका क्षेत्रमा र साथमा नयाँ क्षेत्रमा कार्य गर्ने नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्टले भरपुर रूपमा अगाडि बढ्न सक्ने वर्षका रूपमा साबित रहनेछ सन् 2026। यहाँनिर राहु द्वादश भावमा रहनेछन् सज्जनवृन्द। यहाँहरूका लागि जहाँ वैदेशिक यात्रासँग फरेनर कन्ट्रीका काम कारोबारहरू या फाइलहरू अगाडि बढ्नेछन्। यहाँहरूको काम कारोबार बन्न सकेको थिएन, ढिला सुस्तीद्वारा सामना गरिरहनु भएको थियो भनेपछि यहाँहरूका लागि कार्यमा सहजता, सफलता प्राप्ति गर्न सक्ने समय, टाढा लङ टुरको स्थिति रहनेछ। घर परिवारबाट टाढा बस्नुपर्ने स्थिति या कामको सिलसिलामा जो व्यक्तित्वहरू या वर्किङ प्लेसको कामले जो व्यक्तित्वहरू मेडिकल लाइनमा या तपाईँको चाहिँ रिसर्च लाइनमा हुनुहुन्छ उहाँहरूका लागि भने बेटर परिणाम यहाँनिर साथसाथ राहुले पनि दिनेछ सज्जनवृन्द। र साथमा जब चेन्जको स्थिति अत्यन्त महत्त्वपूर्ण रहेको छ। भाग्य शक्तिमा जागरुकता, लभ लाइफमा भने अत्यन्त राम्रो स्थिति रहनेछ। यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन भएर जानेछ। एकअर्का बीचमा माया, प्रेम, उत्तरदायित्व देखि लिएर अत्यन्त राम्रो वहन गर्न सक्ने समय पनि बनिराखेको छ। स्नेहपूर्ण रहनेछ। यहाँहरूका लागि अति राम्रो देखिएको छ लभ लाइफ। म्यारिड लाइफमा पनि अत्यन्त राम्रो स्थिति, जहाँ तपाईँको चाहिँ यहाँहरूको एकअर्का बीचमा सपोर्टेड रहने देखिन्छ। र साथमा यहाँहरूका लागि निकै यहाँहरूका लागि जीवनमा गम्भीर मोड या तपाईँको चाहिँ टर्निङ पोइन्टको स्थिति रहेको छ सन् 2026। निकै क्षेत्रमा सफलता, कर्मको फल ढिलो प्राप्ति भए पनि स्थायी रूपमा यहाँहरूको चाहना, डिजायर्सहरू परिपूर्णताको समय रहने देखिन्छ। आत्मविश्वास कम देखिए पनि भित्रैबाट बलियो रूपमा तपाईँ स्ट्रङ चाहिँ रहने देखिन्छ। जिम्मेवारी अत्याधिक बढ्ने देखिन्छ, चाहे त्यो कामको होस्, चाहे घर परिवार या अन्य व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट पनि रहने देखिन्छ सज्जनबिन। यहाँहरूका लागि शनि बक्री रहनेछन् फेरि 25 जुलाईबाट। यहाँनिर तपाईँ शनि बक्री अवस्थामा भए सँगसँगै यहाँहरूका लागि पुरानो निर्णय या तपाईँले सोच्नुपर्ने काम कारोबारमा पनि सफलता प्राप्ति रहनेछ। रोकिएका काम कारोबार अगाडि बढ्ने देखिन्छ। स्वास्थ्य, करियर, विवाह या यी क्षेत्रहरूमा अत्यन्त राम्रो स्थिति रहनुको साथसाथमा र साथमा पुरानो गल्ती या विगतमा गरिएका गल्तीलाई पुनः तपाईँको चाहिँ फेरि यहाँनिर सच्याउने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। दीर्घकालीन सफलता प्राप्ति हुनेको वर्ष देखिएको छ। शनिले आत्मबल, आत्मअनुशासन पनि तपाईँहरूका लागि अत्यन्त बलियो, पूर्ण, महत्त्वपूर्ण मानिएको छन् सज्जनवृन्द। र साथमा महत्त्वपूर्ण क्षेत्रमा यहाँहरूको कार्यमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। जीवनको दिशा निर्देश अत्यन्त राम्रो, राइट वे प्राप्ति, राइट गेन यहाँहरूका लागि राइट नलेज सँगसँगै यहाँहरूको अगाडि बढ्न सक्ने समय बनिराखेको छ। नकारात्मकता केही रहन सक्छ, जहाँ ढिलाइ, थकानको महसुस कामले होस् या थकानको महसुसहरू बनिदिन सक्छ, एक्लोपनको महसुस या आत्मसन्देह, मनमा धेरै प्रकारका गहिराइका कुराहरू उत्पन्न हुनु, यो नहोस् भन्नका लागि यहाँहरूले शनिबारको दिनमा तिल, कालो तिल तेलको दान गर्नु अत्यन्त राम्रो रहने गर्दछ। ओम सम शनैश्चराय नमः, ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः, शनिदेवको यो बीज मन्त्रको जप गर्नु अत्यन्त राम्रो भएर जानेछ। र साथमा यहाँहरूको घर जग्गाको योग पनि अत्यन्त शुभ देखिएको छ सन् 2026, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि जसले घर जग्गा या तपाईँको चाहिँ लिने सोच बनाइराख्नु भएको थियो या यहाँहरूको 2025, 2024, 2023मा तपाईँ चाहिँ बनिराखेको अवस्था थिएन भनेपछि कार्यमा सक्सेसता रहनेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने समय, नयाँ ज्ञान, नयाँ उचाइ थपिने, आध्यात्मिक क्षेत्रमा उन्नति या तपाईँको चाहिँ नयाँ क्षेत्रमा भ्रमण या भगवानप्रतिको आस्थामा वृद्धिको अवस्थाहरू रहने, माताको स्वास्थ्य, आमाको स्वास्थ्यमा गडबडीको स्थिति थियो भनेपछि स्वास्थ्यमा सुधार भएर जानेछ। भाग्यशक्तिले साथ दिने वर्षका रूपमा सन् 2026 यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो देखिएको छ। मानसिक रूपमा, मेन्टली रूपमा बनिराखेका टचर या तपाईँको चाहिँ बाधा या शत्रु लाग्ने बाधा, हैरानीको स्थिति यहाँहरूले खेपिरहनु भएको थियो या कुनै पनि वर्किङ प्लेसको तनाव, टेन्सनको स्थिति बनिराखेको थियो भनेपछि जहाँ सहजता पूर्ण तरिकाले यहाँहरूले कार्य गर्ने शुभ अवसर, आनन्दता प्राप्ति हुने समय यहाँहरूका लागि बनिरहेको अवस्थाहरू रहेको छ। र साथमा विशेष गरिकन यहाँहरूका लागि केतु षष्ठम भावमा, जहाँ तपाईँको चाहिँ ऋण रोग शत्रु भावमा केतुको गोचर रहनेछ। यसले गर्दाखेरि यहाँहरूको शत्रुहरूलाई पराजित गर्न सक्ने समय पनि बनेको छ। शत्रुहरू भलै तपाईँको चाहिँ जति च्याच्या र छुचु गरे पनि शत्रु बाधा भएको स्थिति हटेर जानेछ। यहाँहरूको विघ्न बाधा जुन शत्रुले पुर्याइराखेका थिए, चोट पुर्याइराखेका थिए, कार्यमा ढिला सुस्तीको अवस्था बनाए जहाँ तपाईँ धन फसाउनेदेखि लिएर अनेकौँ प्रकारको स्थिति जहाँ बनिराखेको थियो भनेपछि यहाँहरूका लागि शत्रु बाधाबाट मुक्तिको समय बनिराखेको छ, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि सन् 2026 फलीभावको वर्ष रहनेछ। मुद्दा, विवाद, कानुनी सम्बन्धीको तपाईँ चाहिँ उल्झन या प्रशासनिक क्षेत्रका काम कारोबारमा अधुरोपन, ढिलाइ या खर्च मात्र हुने अवस्था त्यस्तो बनिराखेको थियो भने यहाँहरूको मुद्दा मामिला कोर्ट कचहरीका क्षेत्रमा भने अत्यन्त जित यहाँहरूका लागि हासिल हुने समय पनि रहनेछ। यानि जित गर्न सक्ने समय, यानि विजय प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। ऋण तिर्न सक्ने, कर्जा चुक्ता गर्न सक्ने समय पनि बनिराखेको छ। ऋण लोनको स्थिति बनिराखेको थियो भनेपछि र साथमा यहाँहरूको हुन त मीन राशिका व्यक्तित्वहरूका लागि एक्लै लड्ने बानी बनिसकेको छ, एक्लै कुनै पनि काम कारोबार गर्ने बानी यहाँहरूको बनिसकेको छ सज्जनबिन है। व्यक्तिले धोका दिने, गद्दारी यहाँहरूले धेरैचोटि सामना गरिराखेको अवस्था रहेको छ। कतिजनाले सामना गर्नुभएको सज्जनबिन आफ्नै व्यक्तित्वहरूबाट पछारिनुपर्ने अवस्था या धोका प्राप्ति या तपाईँ चाहिँ मुखतिर चिप्लो कुरा गरेर पिठ्यौँ पछाडि अनेकौँ प्रकारको बाधा, अप्ठ्यारोपनको स्थिति जहाँ मीन राशिका व्यक्तित्वहरूले धेरै यहाँहरूले सामना गरिराखेको अवस्था रहेको छ। सन् 2026 शत्रु बाधा जो शत्रु बाधाद्वारा पीडित हुनुहुन्थ्यो, शत्रु भय बाधा हटेर जानेछ सज्जनबिन। भगवान गणेशको पूजा गर्नुहोला, विघ्नहर्ता गणेश, ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। भगवान गणेशको कुनै पनि मन्त्र जप गर्नुहोस्, आराधना गर्नुहोला। अत्यन्त यहाँहरूको जीवनमा बनिराखेको विघ्न बाधा, दाम्पत्य जीवनमा बनिराखेको कलेशको स्थिति समस्त भगवान गणेशको कृपा आशीर्वादले जय जयकार रहनेछ, शान्त रहनेछ सज्जनवृन्द, सन्तुलन रहनेछ, विघ्न बाधा हटेर जानेछन्, परिवारमा खुसी सुख आनन्दताको प्राप्ति रहनेछ। गणेश भगवानलाई मङ्गलबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले सिन्दुर, दुबो, फुलहरू अर्पण गर्नुहोला, शमीको पत्र अर्पण गर्नु, मोदक अर्पण गर्नु अत्यन्त राम्रो। ओम गं गणपतये नमः यो महामन्त्रको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। र कालो कुकुरलाई यहाँहरूले भोजन दिनु अत्यन्त राम्रो। साढे सातीको चक्करमा, साढे सातीको प्रभावमा पनि जहाँ तपाईँको चाहिँ मीन राशिका व्यक्तित्वहरू ग्रसित अवस्थामा बनिराखेको अवस्था रहेको छ, साढे सातीले केही ढिला सुस्ती, जीवनमा सोचे अनुरूप नभइदिनु, अनेकौं प्रकारका उल्झनहरू, आफूले नगरेका गल्तीहरू पनि तपाईँको चाहिँ गल्ती तैँले गरेको होस् नि, तैँ होस् नि, त्यो प्रकारको सिचुएसनहरू घर परिवार चाहे तपाईँको चाहिँ बाहिरी वर्किङ प्लेसका कुराहरूमा या काममा ढिला सुस्ती या तपाईँको चाहिँ कुनै पनि प्रमोसनका स्थितिहरूमा बाधकदेखि लिएर सरकारी तथा प्राइभेट तवरका काम कारोबारमा केही ढिला सुस्तीका अवस्थाहरू सोचे अनुरूप हुन नसक्नु या वैदेशिक यात्राका काम कारोबारमा ढिला सुस्ती लेटको अवस्थाहरू सामना गर्नुपर्ने अवस्था जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि साढे सातीको प्रभावमा रहन सक्छ। अत्यन्त झुट्टा आरोपदेखि लिएर अनेकौं प्रकारका त्यस्ता स्थितिहरू जहाँ आफूले गल्ती नगर्दा नगर्दै पनि त्यो सिचुएसनहरू जहाँ साढे सातीको प्रभावले बनाइदिने गर्दछ सज्जनवृन्द, यहाँहरू सावधान रहनुहोला। निद्राको समस्या या गोप्य चिन्ता, मनमा एक प्रकारको डर, भय, फियर यानि तपाईँ कन्फिडेन्स पावरमा लस भए जस्तो अवस्थाहरू र साथमा यो म गर्न सक्दिनँ कि अब यो काम, ओहो हार खाने स्थिति, त्यो प्रकारको सिचुएसन यहाँहरूले नगर्नुहोला। विद्यार्थीवर्गहरूका लागि एजुकेसन, हायर एजुकेसनमा अत्यन्त राम्रो स्थिति देखिएको छ र साथमा शुभ भएर जानेछ। जहाँ तपाईँ चाहिँ विदेशका कामबाट लाभ राहुले पनि दिलाउँदैछ सज्जनवृन्द। यहाँहरूका लागि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छ राहु, राहुले अत्यन्त कृपावान स्थिति गरिदिनेछ है त। विदेशका काम कारोबार या कुनै पनि डकुमेन्ट या तपाईँ कुनै पनि फाइलहरू रोकिएको थियो भनेपछि यहाँहरूको सक्सेसता, सफलता प्राप्ति गर्न सक्ने समय पनि बनिराखेको छ। जहाँ भगवानको भक्ति पनि प्राप्ति हुनेछ। यो सँगसँगै यहाँहरूका लागि आध्यात्मिक क्षेत्रमा पूजा पाठ माङ्गलिक कृत्यहरूमा सरेक हुने शुभ अवसर पनि यहाँहरूका लागि अत्यन्त राम्रो बनेर जानेछ सन् 2026 मा। र साथमा अनुसन्धान या रिसर्च लाइन या तपाईँ गोप्य अनुसन्धानमा विभागमा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ उहाँहरूका लागि पनि फलिफाप या नामदाम स्ट्याटस प्राप्तिको समय यहाँहरूका लागि बनिरहेको छ सज्जनवृन्द। र साथमा शनिबारको दिनमा यहाँहरूले साढे सातीबाट जहाँ शान्ति होस्, कार्यमा शीघ्रता प्राप्ति होस् भन्नका लागि शनिबारको हर सटरडेका दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले कालो तिल या तपाईँ पिपलको वृक्षमा दीप जलाउनुहोस्, जल अर्पण गर्नुहोस्। त्यसले के हुन्छ त एक प्रकारको सकारात्मकता हाम्रो जीवनमा प्राप्ति हुन्छ। फाइनेन्सियल सेक्टरदेखि लिएर यहाँहरूको फाइनेन्सियल सेक्टरमा आइराखेका उतार चढाव बाधाहरू हटेर जाने गर्दछन्। यहाँहरूको विद्या क्षेत्रमा आएको रुकावट खुल्ने गर्दछ सज्जनवृन्द। र साथमा माइन्ड एकदमै तपाईँको चाहिँ सार्क अत्यन्त राम्रो भएर जाने गर्दछ। र साथमा गोल्डन टाइमको सुरुवात त्यसै दिनबाट हुन्छ जुन दिनबाट यहाँहरूले कर्म शुभ गर्नुहुन्छ, अवश्य पनि हुन्छ सज्जनवृन्द है त। र साथमा यहाँनिर विशेष गरिकन यहाँहरूले सके कान्छेरेको जोगीलाई कालो वस्त्र या तपाईँको कुनै पनि चिजहरू दान गरिदिनु, फलामजन्य चिजहरू यहाँहरूले दान गर्नु अत्यन्त राम्रो हुने गर्दछ। र साथमा राहुको बीज मन्त्र ओम भ्राम भ्रीम ब्रह्म सह राहवे नमः यो लेखेर राख्नुहोस्, अत्यन्त राम्रो भएर जानेछ। जहाँ यो मन्त्र जप गर्नाले अनावश्यक रूपमा जुन खर्चको स्थिति बनिराखेको छ विगतका केही वर्षहरूबाट यहाँहरूका लागि अनावश्यक रूपमा जुन खर्चिलो पाटो बनिराखेको छ त्यो खर्चमा चाहिँ लगाव लाग्छ सज्जनवृन्द। र साथमा जहाँ शनि बक्रीको अवस्था पनि रहनेछ जुलाईबाट, यहाँनिर रेट्रोग्रेड अवस्थामा शनिको अवस्था जहाँ रहनुको साथसाथमा यहाँहरूको करियरमा बनिराखेको ढिला सुस्तीमा केही बाधा त खुल्नेछ, तर पनि केही ढिलाइको महसुस अवश्य पनि रहनेछ। विवाह या तपाईँको चाहिँ कुनै पनि प्रेम प्रसङ्ग या तपाईँको चाहिँ दाम्पत्य जीवनका कुराहरू, म्यारिड लाइफका कुराहरूमा केही उल्झन थपिन सक्छ। स्वास्थ्यमा केही सावधानी पनि अपनाउनुपर्छ। यस समयमा पुरानो सम्बन्धहरूमा जो तिक्तता आइराखेको थियो ती सम्बन्धहरू भने सुधार भएर जाने गर्दछन्। र साथमा यहाँहरूको लागि अत्यन्त जीवनमा केही सिक्ने र सिकाउने शनिले त्यो पाठ यहाँहरूलाई न्याय दिलाउँछन् सज्जनवृन्द। यहाँहरू सत्यको मार्ग या सही तरिकाले अगाडि बढ्नु पर्यो, राम्रो अवश्य पनि हुने गर्दछ। सरकारी क्षेत्र या ठुला सङ्घ संस्थामा यहाँहरूका लागि काम कारोबार या अफरहरू जहाँ प्राप्ति हुने सङ्केत देखिएको छ सन् 2026 मीन राशिका व्यक्तित्वहरूका लागि। विदेशका काम कारोबार या रिसर्च सम्बन्धीका लाइन या तपाईँ सेवामूलक क्षेत्रहरूबाट भने अत्यन्त राम्रो भएर जानेछ यहाँहरूका लागि। सट्टा बजार जोखिमबाट भने टाढा रहनुहोला। यहाँहरू लट्ठी चिट्ठा पर्ने चक्करमा यहाँहरू नफस्नुहोला सज्जनवृन्द, जसले धनहानि मात्र यहाँहरूको खर्चिलो पाटो मात्रै बनाउनेछ। जहाँ खर्चको स्थिति बन्नेछ मीन राशिका व्यक्तित्वहरूका लागि सावधान रहेर मात्रै यहाँहरू अगाडि बढ्ने प्रयत्न गर्नुहोला। र साथमा यहाँहरू यहाँनिर खर्च रहनेछ सन् 2026 मा केही खर्चिलो पाटो, चाहे पारिवारिक व्यक्तित्वहरूमा होस्, चाहे आफ्नो एजुकेसन क्षेत्रमा होस्, चाहे कुनै पनि इन्भेस्टका कुराहरूमा होस्, चाहे यहाँहरूलाई खर्चमा नियन्त्रण गर्न पनि जरुरी रहेको छ। खर्च गर्दा अत्यन्त सावधान रहेर गर्नुहोला। प्रेम र विवाह यो दुईटा चिजमा यहाँहरूका लभ लाइफ र म्यारिड टाइपको कुरामा ढिलो तर एकदमै राम्रो भएर जानेछ सम्बन्धमा र सोचे अनुरूपको रहनेछ। पुरानो जहाँ तपाईँ चाहिँ सम्बन्धहरू टुटेका सम्बन्धहरू या तपाईँको चाहिँ त्यो प्रकारका स्थिति थिए भने सम्बन्ध जोडिने सङ्केत पनि देखिएको छ। सन् 2026 मा यहाँहरूका लागि निकै महत्त्वपूर्ण भाग्यशाली वर्षका रूपमा यहाँहरूका लागि रहेको छ। साढे सातीको दशाका बावजुद पनि यहाँहरूका लागि सफलतासँगै धनलाभको स्थिति, करियरमा निकै परिवर्तन, चेन्जेसको अवस्थाहरू रहने देखिन्छ। यहाँहरूले मन्त्र जप गर्न नबिर्सिनुहोला। ओम ग्राङ ग्रिङ ग्रौङ सह गुरवे नमः, यो महामन्त्र देवगुरु बृहस्पतिको बीज मन्त्र रहेको छ। यहाँहरूको जहाँ मीन राशिका लागि बृहस्पति राशिको स्वामी पनि हुने गर्दछन्। यहाँहरूले यो मन्त्रको जप गर्नाले पनि अत्यन्त राम्रो भएर जाने गर्दछ। प्रिय दर्शकवृन्द, यहाँहरूका पनि कार्यमा ढिला सुस्ती, बाधा, उल्झनको अवस्था, व्यापार व्यवसाय बिजनेसमा सोचे अनुरूप नहुनु या तपाईँको चाहिँ दाम्पत्य जीवनमा सम्बन्धहरूमा मिठासता नहुनु या तिक्तता आइरहनु या अनेकौं प्रकारको ग्रह दोष बाधा भयबाट पीडित भइराख्नु भएको छ या ग्रह दशाको प्रभावले या तपाईँको चाहिँ के कस्तो बनिराखेको छ भन्ने यहाँहरूलाई पनि जिज्ञासा छ भने 9846647395 मा वाट्सएप बटिम यहाँहरूले नेसनल इन्टरनेसनल सेक्टर जहाँ जहाँ हुनुहुन्छ जोडिन सक्नुहुन्छ। यहाँहरूले चिना कुण्डली आफ्नो हेर्न सक्नुहुनेछ र साथमा जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भन्दै यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय, जय श्री हनुमान।